नमस्कार, म मिना खरेल। म आदर्श नारी विकास केन्द्र र आदर्श नारी विकास केन्द्रले प्रवर्धन गरेको आदर्श गृह नेपाल, जो महिला बालबालिका पुनर्स्थापना केन्द्र हो। विशेष गरी मानव बेचबिखन तथा ओसार पसारमा परेका, लैङ्गिक हिंसाको प्रभावमा परेकाहरूको पुनर्स्थापना केन्द्र हो आदर्श गृह। त्यसको अध्यक्षको रूपमा रहेर काम गर्छु। विगत 2049 सालदेखि स्थापित यो संस्थाको विभिन्न जिम्मेवारी हुँदै आज म यो संस्थासँग जोडिएर अभियान रूपमा काम गर्छु। मानव बेचबिखन ओसार पसारको सन्दर्भमा 2067 सालदेखि नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सहकार्य गरेर आदर्श नारी विकास केन्द्रले मानव बेचबिखन ओसार पसारमा परेकाहरूको उद्धार, संरक्षण, न्याय र विकासको लागि काम गर्दै आइरहेको सन्दर्भमा हामीले उनीहरूको पहिला मानव बेचबिखन नहुनको लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। स्कुलमा, समुदायमा र सरोकारवाला निकायहरूका बिचमा अन्तर्संवाद कार्यक्रम छ भने जो बेचबिखनको प्रभावमा परेको छ त्यो प्रभावमा परेकाहरूको उद्धार पश्चातको संरक्षण गर्ने र उसको न्यायको लागि उसको लागि पहल गरिदिने र पारिवारिक रूपमा म न्याय पश्चात चाहिँ समाजमा स्थापित र पुनर्स्थापित गर्ने क्रममा चाहिँ आदर्श गृह नेपालले 2066 वैशाख 1 गतेदेखि यो काम गरिरहेको छ, जसमा हालसम्म 1187 जना मध्ये चाहिँ अधिकांश मानव बेचबिखन ओसार पसारको प्रभावमा जोखिममा परेका र मानव बेचबिखन ओसार पसारमै परेकाहरूको पनि हामीले संरक्षण गऱ्यौँ, उद्धार गऱ्यौँ, मुद्दामै कतिजनाको न्यायको लागि लड्यौँ र आज पनि कति मुद्दाहरूमा चाहिँ हामीले फैसला भइसकेपछि नानीहरूले प्राप्त गर्ने क्षतिपूर्ति चाहिँ अझै प्राप्त गर्न सकेका छैनौँ भने अन्य हकमा हामी सचेतनाका, उद्धार संरक्षणका र समाजमा उहाँहरूलाई पुनर्स्थापित गर्ने र पुनर्एकीकरण गर्ने क्षेत्रमा चाहिँ काम गर्दैछौँ, गरिरहेछौँ। अहिले यो मानव बेचबिखन ओसार पसारलाई एउटा व्यापारको रूपमा लागु औषध दुर्व्यसनी पछि मानव बेचबिखन ओसार पसार, हात हतियार खस खजना त्यो व्यापार रूपमा हेरिरहेको अवस्था चाहिँ मानवता विरोधी अपराध हो। त्यो यो अपराध रोक्नको लागि चाहिँ एउटा कुनै संस्था, राज्यको एक्लो प्रयासबाट मात्रै यो सम्भव छैन। यसको लागि एकीकृत प्रयासहरू, यस क्षेत्रमा काम गर्ने सामाजिक सङ्घ संस्था हाम्रो बिचमा एकीकरण, एकीकृत रूपमा काम गर्नुपर्छ। राज्यले पनि राज्य र हाम्रो बिचको सहकार्यताको आवश्यकता छ। त्यसैले गर्दा हामी संस्थागत रूपमा पनि म सामुदायिक प्रहरी सेवा केन्द्रसँग पनि जोडिएको छु। होटललाई व्यवस्थित मर्यादित बनाउने हिसाबले सञ्चालित पेसामा पनि कहीँ कतै चाहिँ तपाईँ एकाध घटनाहरू त्योसँग जोडिएर पनि भएको देखिएको सन्दर्भमा हामी आचार संहिता निर्माण गऱ्यौँ, त्यसलाई कार्यान्वयनको फेजमा गराइराखेका छौँ भने अर्को चाहिँ हामीले त्यो मानव बेचबिखन ओसार पसार हुन सक्ने जोखिमका अवस्थामा रहेका किशोरी र समुदायहरू केन्द्रित गरेर काम गरेका छौँ भने एक्लो हाम्रो प्रयास मात्रै, अरू संस्थाले पनि यस क्षेत्रमा काम गरेका छ र हामी सबै एक ठाउँमा मिलेर यसको लागि यो मानवता विरोधी अपराधको लागि जस्तो यसमा यो अपराधमा संलग्न हुनेहरूको चाहिँ सञ्जाल छ, उहाँहरूको चाहिँ तलदेखि माथिसम्मको सञ्जाल छ, राष्ट्रिय रूपमै तपाईँको चाहिँ सञ्जालीकृत भएको कुरा हामीले पछिल्ला घटना सूचना समाचारहरू सुनिरहेछौँ भने हाम्रो बिचमा हामी जहाँ काम गरिरहेछौँ मानवता विरोधी अपराधका घटना हुन नदिन काम गर्नेहरूको बिचमा एकीकरणको आवश्यकता छ। राज्यले यो क्षेत्रमा कानुन निर्माण गरेको छ, यो प्रभावकारी कार्यान्वयनको अवस्थामा पनि राज्य चुकिरहेको छ भने यो फेरि नितान्त परिवारको मान्छेहरू जोडिने भएको कारणले गर्दा त्यो उद्धार भएकाहरूलाई मुद्दामा कानुनी प्रक्रियामा लानको लागि चाहिँ उनीहरू उसका विरुद्ध, अपराधीका पीडकका विरुद्ध उजुरी दिनै नचाहने, उजुरीबाट चाहिँ वञ्चित हुँदाखेरि कतिपय घटनाहरू चाहिँ यस्तो अवस्थामा छ भने पछिल्लो समय देखासेखी वैदेशिक रोजगार भन्दा बित्तिकै एकदमै म फट्टै गइहाल्छु कसैले भन्यो भने सजिलै कन्भिन्स हुने प्रक्रियाले पनि यो समस्याहरू सिर्जना छन्। चितवन चाहिँ खुल्ला बोर्डर, खुल्ला सिमानाका हिसाबले हिजो चाहिँ ट्रान्जिट पोइन्ट मात्रै थियो भने अब गन्तव्य स्थान जस्तो चितवन बनिरहेको छ। यसलाई रोक्नको लागि हामी सबै एक ठाउँमा आउनुपर्छ, एकीकृत प्रयास र अभ्यास हुनुपर्छ, राज्य यसमा बढी जिम्मेवार हुनुपर्छ र नागरिक चाहिँ सचेत बनाउनुपर्छ। विशेष गरी त्यो समुदायको किशोरी र त्यो समुदायलाई चाहिँ सचेत बनाउने कार्यक्रमहरू हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।